अब आज हामी यो एक्सपेन्सेस रेसियो र पोर्टफोलियो टर्नओभर रेटसँग सम्बन्धित भएर क्वेसन्सहरू सल्भ गर्छौँ। त्योभन्दा अगाडि चाहिँ सुरुमा यसको केही बेसिक कुराहरू बुझौँ है। अब सबैभन्दा सुरुमा एक्सपेन्सेस रेसियो भनेर छ यहाँनिर, यसको बारेमा बुझौँ। यो एक्सपेन्सेस रेसियो भनेको चाहिँ बिगिनिङ एनएबीको आधारमा क्यालकुलेसन गरिएको एउटा रेसियो हो कि बिगिनिङ एनएबीको आधारमा क्यालकुलेसन गरेको एउटा रेसियो हो, जुन रेसियोले चाहिँ के कुरा देखाउँछ भनेदेखि यो म्युचुअल फन्डले चाहिँ बिगिनिङ एनएबीको कति पर्सेन्ट चाहिँ खर्च गरिरहेको छ त, यो अपरेटिङ एक्सपेन्सेस चाहिँ कति गरिरहेको छ त। म्युचुअल फन्ड सञ्चालन गर्नको लागि त खर्चहरू लाग्छ नि त। म्युचुअल फन्ड सञ्चालन गर्नको लागि त्यहाँनिर विभिन्न किसिमको एक्सपर्ट व्यक्तिहरू हुन्छ। त्यो एक्सपर्ट व्यक्तिहरूलाई चाहिँ विभिन्न किसिमको फीहरू पे गर्नुपर्ने हुन्छ अनि अरू एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू लाग्छ नि त। हो, त्यो जे होस् म्युचुअल फन्ड सञ्चालन गर्नको लागि चाहिँ म्युचुअल फन्डले बिगिनिङ एनएबीको कति पर्सेन्ट पैसा चाहिँ अपरेटिङ एक्सपेन्सेसमा खर्च गरिरहेको छ त, हो त्यो रेसियोलाई नै हामी एक्सपेन्सेस रेसियो भनेर भन्छौँ। के भनेको म्युचुअल फन्डले चाहिँ कति कति पर्सेन्ट पैसा चाहिँ खर्च गरिरहेको छ त, अपरेटिङ एक्सपेन्सेस गरिरहेको छ त, यो बिगिनिङ एनएबीको कति पर्सेन्ट पैसा चाहिँ अपरेटिङ एक्सपेन्सेस गरिरहेको छ भन्ने कुरा चाहिँ यो एक्सपेन्सेस रेसियोले देखाउँछ है त। अब यो एक्सपेन्सेस रेसियो क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले अपरेटिङ एक्सपेन्सेसलाई बिगिनिङ एनएबीले भाग गर्नुपर्छ। अपरेटिङ एक्सपेन्सेस राख्दाखेरि चाहिँ हामीले यो ब्रोकरेज फी बाहेकको अपरेटिङ एक्सपेन्सेस चाहिँ राख्नुपर्ने हुन्छ। अनि यहाँनिर एनएबी भनेको चाहिँ एनएबी पर सेयर होइन है, यहाँनिर हामीले एनएबीको भ्यालु राख्दाखेरि चाहिँ टोटलमा राख्नुपर्ने हुन्छ। जुन त्यो टोटल एसेसबाट लायबिलिटिज घटाएर आएको भ्यालु हुन्छ नि, हो त्यो भ्यालु चाहिँ यहाँनिर हामीले राख्नुपर्ने हुन्छ ल। यहाँनिर हामीले पर सेयरको भ्यालु राख्ने होइन ल, यो फर्मुला यस्तै छ, त्यही भएर यो कुरा बुझ्नु तपाईँले। यहाँनिर एनएबी भनेको पर सेयरको भ्यालु होइन, टोटलको भ्यालु राख्नु पर्यो। माथि अपरेटिङ एक्सपेन्सेस पनि हामीले टोटलमा राखेको हुन्छौँ, त्यही भएर तल पनि हामीले भ्यालु राख्दाखेरि चाहिँ टोटलमा राख्नुपर्ने हुन्छ है त। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यहाँनिर अपरेटिङ एक्सपेन्सेस भनेको मेनली दुई टाइपको एक्सपेन्सेसहरू हुन्छ। एउटा म्यानेजमेन्ट फी हुन्छ होइन, एउटा भनेको म्यानेजमेन्ट फी हुन्छ अनि अर्को भनेको चाहिँ अरू एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू हुन्छ है। यो दुई टाइपको एक्सपेन्सेसहरू चाहिँ हामीहरूको अपरेटिङ एक्सपेन्सेस अन्तर्गत पर्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। यो फर्मुला तपाईँले एउटा फर्मुला यो जान्नुपर्छ है। यसबाट इक्जाममा क्वेसन्सहरू सोधेर पनि रहेको हुन्छ, त्यही भएर यो एकदमै इम्पोर्टेन्ट पनि छ ल। अब अर्को हेर्नु त, पोर्टफोलियो टर्नओभर रेट भन्छ। पोर्टफोलियो टर्नओभर रेट, यसलाई हामी पोर्टफोलियो टर्नओभर रेसियो अथवा पोर्टफोलियो टर्नओभर रेट पनि भन्छौँ। यसलाई हामी सजिलोको लागि पिटिआर भन्छौँ। अब यो पोर्टफोलियो टर्नओभर रेट भनेको चाहिँ कस्तो भनेदेखि म्युचुअल फन्डको जुन पोर्टफोलियो हुन्छ नि, त्यो पोर्टफोलियोमा चाहिँ विभिन्न कम्पनीको सेयरहरू हुन्छ, सेक्युरिटिजहरू हुन्छ। हो त्यो म्युचुअल फन्डको पोर्टफोलियोमा भएको सेक्युरिटिजहरूलाई चाहिँ कुन रेसियोमा होइन, कुन अनुपातमा चाहिँ फन्ड म्यानेजरले सेल गरिरहेको छ अथवा पर्चेस गरिरहेको छ, हो त्यो कुरा इन्डिकेट गर्छ क्या यो रेसियोले चाहिँ। म्युचुअल फन्डमा विभिन्न कम्पनीको सेयरहरू हुन्छ नि त, भनेको म्युचुअल फन्डमा भएको सेयरहरूलाई चाहिँ कम्पनीले कुन रेसियोमा सेल गरिरहेको छ अथवा पर्चेस गरिरहेको छ त होइन, हो त्यो रेसियोलाई हामी अथवा त्यो रेटलाई चाहिँ हामी पोर्टफोलियो टर्नओभर रेट भन्छौँ। अब यो क्यालकुलेसन गर्नको लागि चाहिँ मिनिमम भ्यालु लिनु पर्यो हामीले। यो सेक्युरिटिजहरू म्युचुअल फन्डले सोल्ड पनि गरिरहेको हुन्छ, सेल पनि गरिरहेको हुन्छ, पर्चेस पनि गरिरहेको हुन्छ होइन। आफ्नो पोर्टफोलियोमा भएको सेयरहरू कहिलेकाहीँ बिक्री गर्छ, कहिलेकाहीँ किन्छ, बिक्री गर्छ, किन्छ होइन। सधैँ एउटै कम्पनीको सेयरमा त लगानी गरिराख्दैन नि त, कहिलेकाहीँ किन्छ, कहिलेकाहीँ बेच्छ, कहिलेकाहीँ किन्छ, यस्तो गरिरहन्छ कि। हो यो किन्ने र बेच्नेको रेट कति छ त, हो त्यसलाई नै हामी पोर्टफोलियो टर्नओभर रेट भन्छौँ। अब यो क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले मिनिमम भ्यालु लिनु पर्यो। सेक्युरिटिज सोल्ड गरेको र पर्चेस गरेको मध्ये कुन मिनिमम भ्यालु छ त, हो त्यो हामीले लिनु पर्यो। जस्तो मानौँ म्युचुअल फन्डले चाहिँ 2 लाख रुपियाँको सेयर चाहिँ पर्चेस गर्यो अनि 1 लाख रुपियाँको सेयर चाहिँ बेच्यो भने अब सानो भ्यालु कुन हो त, 1 लाख रुपियाँ सानो भ्यालु हो नि त। हो त्यो सानो भ्यालु चाहिँ हामीले लिनु पर्यो। Minimum value of securities sold or purchase भन्छ, जुन सानो भ्यालु छ त्यो लिनु पर्यो अनि त्यसलाई हामीले एभरेज एनएबीले भाग गर्नु पर्यो। यहाँनिर पनि एनएबी भनेको चाहिँ एनएबी पर सेयर होइन है, टोटल एनएबी हामीले राख्नु पर्यो। जुन टोटल एसेसबाट लायबिलिटिज घटाएर भ्यालु आउँछ नि, हो त्यो भ्यालु हामीले राख्नुपर्छ, त्यसको एभरेज भ्यालु भनौँ। अब यो एभरेज भ्यालु हामीले कसरी निकाल्नु पर्यो भनेदेखि बिगिनिङ एनएबीसँग इन्डिङ एनएबी जोड्ने अनि त्यसलाई दुईले भाग गर्ने, यसरी चाहिँ हामीले एभरेज भ्यालु निकाल्नु पर्ने हुन्छ। यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि यो एनएबी भनेको चाहिँ पर सेयरवाला एनएबी होइन, टोटलमा हामीले राख्नुपर्ने हुन्छ।
माथि पनि हामीले टोटल भ्यालु राखेको हुन्छौँ नि त, त्यही भएर तल पनि हामीले टोटलमै राख्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो ल। ल, यो दुईवटा फर्मुलामा बेस्ड भएर आज हामी बुकबाट केही क्वेसन्सहरू सल्भ गर्छौँ। अब सुरुमा हामी एउटा क्वेसन हेरौँ। यहाँनिर हिजो हामीले क्वेसन नम्बर 9सम्म सल्भ गरेको छौँ। आज हामी त्यहाँदेखि तल कन्टिन्यू जान्छौँ है। अब सबै क्वेसन्सहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ, त्यही भएर मैले गर्नै पर्ने हुन्छ। अनि आज हामीले गर्ने क्वेसन्सहरू चाहिँ इक्जाममा सोधेको पनि छ कि, धेरै क्वेसन्सहरू इक्जाममा सोधेको पनि छ, त्यही भएर एकदमै इम्पोर्टेन्ट पनि छ है त। ल, अब आज हामी सुरुमा 3.10 हेरौँ होला होइन। 3.10को त सजिलो छ ल, म सरसर्ती भन्दै जान्छु, सुई सुई गर्छु, तपाईँले बुझ्नु भएन भने सोध्नु होला, अलिक छिटो छिटो गर्छु म आज चाहिँ। 3.10 हामी धेरै कुराहरू बुझिसकेको छौँ होइन, अगाडि नै पढिसकेको कुराहरू पनि रिपिट हुन्छ। त्यस्तो नबुझिने छ भने चाहिँ सोध्नु होला, नत्र म सुई सुई गर्दै जान्छु। हिजो मैले क्वेसन पनि हालिदिएको थिएँ, तपाईँहरूसँग क्वेसन पनि होला। हेर्नु त यहाँनिर हामीलाई 3.10मा यहाँदेखि हामीहरूको पोर्टफोलियो टर्नओभर रेटको क्वेसन्सहरू दिएको छ होइन, यो इम्पोर्टेन्ट पनि छ। अब हेर्नु यहाँनिर हामीलाई the composition of the Fin Group fund portfolio is as follows भनेर दिएको छ। स्टक छ अनि सेयर छ, प्राइस छ होइन। स्टकमा हामीलाई यहाँनिर चारवटा कम्पनीको स्टकहरू दिएको छ अनि सेयर्सहरू छ अनि प्राइस छ। अनि यहाँनिर भन्दैछ the fund has not borrowed any fund, फन्डले चाहिँ कुनै पनि पैसा चाहिँ सापट्टि ल्याएको छैन अरे। But its accrued management fee with the portfolio management currently totals 30,000। ए यहाँनिर हामीलाई यो लायबिलिटिज चाहिँ 30,000 दिएको छ। यसरी एक्रुड म्यानेजमेन्ट फी भनेर दियो भने त्यो लायबिलिटिज हो, यो लायबिलिटिज 30,000 छ। अनि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 4 मिलियन दिएको छ। एक नम्बरमा what is the net asset value of the fund, what is the significance of net asset value for the investor भन्दैछ। नेट एसेस भ्यालु निकाल भन्नु, अनि नेट एसेस भ्यालुको चाहिँ सिग्निफिकेन्स के छ त, यसको महत्त्व के छ इन्भेस्टरको लागि, त्यो हामीलाई क्यालकुलेसन गर भन्दैछ है त। ल, यो हामीले क्यालकुलेसन गर्नु पर्यो। यो म सरसर्ती क्यालकुलेसन गर्छु, तपाईँहरूले यो बुझ्नुहुन्छ, त्यस्तो अप्ठ्यारो छैन, हामीले अगाडि पनि पढिसकेको छौँ, त्यही भएर म अलिकति स्पिडमा गएँ ल। हेर्नु त यो भनेको 3.10को प्रब्लम। 3.10मा हामीलाई सुरुमा एनएभी क्यालकुलेसन गर भनेको छ। अब हामीलाई स्टक दिएको छ, स्टकमा हामीहरूको एउटा ए स्टक छ, अर्को बी छ, अर्को सी छ, अर्को डी छ, जम्मा चारवटा स्टक छ। त्यस पछाडि सेयर्स हामीलाई दिएको छ। सेयर्समा कति कति दिएको छ? सेयर्समा हामीलाई यहाँनिर 2 लाख दिएको छ, 2 लाखवटा सेयर छ एको। त्यस पछाडि 3 लाखवटा सेयर छ यहाँनिर, अनि अर्कोमा हामीहरूको 4 लाखवटा सेयर छ, अनि अर्कोमा हामीहरूको 6 लाखवटा सेयर छ। यसरी हामीलाई सेयर्सको सङ्ख्या पनि दिएको छ होइन। त्यस पछाडि हामीलाई अर्को के दियो भनेदेखि यसले प्राइस पनि दिएको छ। प्राइसमा यहाँनिर 35 छ, त्यस पछाडि 40 40 छ, अनि अर्को 20 छ, अनि अर्को 25 छ। यो सेयर्स र प्राइसलाई चाहिँ हामीले गुणा गऱ्यौँ भने यिनीहरूको मार्केट भ्यालु आउँछ। यो 35 दुना 70, 70को पछाडि पाँचवटा जिरो, 1 2 3 4 पाँचवटा जिरो, त्यस पछाडि 4 1 4, 4 दुना 4 3 12, 12को पछाडि 3 2 5 छवटा जिरो, 1 2 3 4 5 छवटा जिरो, त्यस पछाडि 2 2 4 1 5 छवटा जिरो, अनि यहाँनिर 4 2 8, 8को पछाडि 3 2 5 1 छवटा जिरो, 1 2 3 4 5 छवटा जिरो, त्यस पछाडि 25 छक्का 150, 150को पछाडि 2 2 4 1 पाँचवटा जिरो, 1 2 3 4 पाँचवटा जिरो। अब सबैलाई जोड्यो भने हामीहरूको टोटल मार्केट भ्यालु आउँछ। यसैलाई हामी टोटल एसेस पनि भन्छौँ। यसलाई टोटल मार्केट भ्यालु भनौँ। Total market value कति आउँछ यो क्यालकुलेसन गर्नु त? टोटल मार्केट भ्यालु भनेको 7को पछाडि कति?
420।
420,
420 छवटा।
1 2 3 छवटा जिरो, 3 3 6 7वटा जिरो भयो त नि। 420 जम्मा कतिवटा जिरो यो पछाडि?
420को पछाडि पाँचवटा।
420को पछाडि पाँचवटा जिरो। ल, टोटल मार्केट भ्यालु यति आयो। हामीलाई लायबिलिटिज दिएको छ यहाँनिर, लायबिलिटिज LIABILITIES, liabilities भनेर 30,000 कि कति दिएको थियो लायबिलिटिज, त्यो म्यानेजमेन्ट फी भनेर दिएको छ, त्यो लायबिलिटिज चाहिँ 30,000, 30,000 चाहिँ हामीहरूको लायबिलिटिज हो। यो नर्मल क्वेसन हो ल। यहाँनिर पोर्टफोलियो टर्नओभर रेट चाहिँ तल क्यालकुलेसन गर भनेको छ, यो चाहिँ नर्मल क्वेसन हो, हामीले अगाडि पनि क्यालकुलेसन गरेको छौँ। त्यस पछाडि हामीलाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ दिएको छ। Number of shares outstanding, number of shares outstanding भनेको 4 मिलियन छ। र यसरी हामीलाई यो इन्फर्मेसनहरू दिएको छ। अब हामीले एनएभी क्यालकुलेसन गर्नु पर्यो।
एनएभी क्यालकुलेसन गर्नको लागि हाम्रो फर्मुला भनेको NAV is equal to total market value अथवा टोटल एसेट्स एउटै कुरो हो। यो 4 2 1 2 3 4 5वटा 0 3 6वटा 0 छ जम्मा, अनि माइनस 30,000, 30,000 गर्नु पऱ्यो। यो liabilities divided by number of shares outstanding 1 2 3 यति छ। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ त? 4 2को पछाडि, 4 2को पछाडि जम्मा
10.4925.
10.4925। ल, यति चाहिँ हामीहरूको एनएभी पर सेयर आयो। यसरी हामीले यो क्यालकुलेसन गऱ्यौँ है। यसमा केही पनि डाउट छैन तपाईँहरूलाई। अब हामी बी नम्बरतिर जाउँ। बी नम्बरमा अलिकति फरक छ। यहाँदेखि चाहिँ हामीहरूको पोर्टफोलियो टर्नओभर रेटको कुरा छ। ल ल, बी नम्बरको हेर्नु। ल, बी नम्बरको सुरुमा क्वेसन बुझौँ। यो पोर्टफोलियो टर्नओभर रेटको कुरा छ यहाँनिर। यहाँनिर के भन्नु अब बी नम्बरमा? If during the year the portfolio manager sells all of the holding of stock D and replace it with 2 lakh shares of stock E at rupees 50 per share and 2 lakh shares of stock F at rupees 25 per share, what is the portfolio turnover rate? होइन, यो माथि हामीले एउटा थ्योरी पनि क्वेसन सोधिरहेको थियो माथि, what is the significance of net asset value for the investor भन्ने रहेछ। यो छुटेछ। त्यो इन्भेस्टरको लागि चाहिँ नेट एसेस भ्यालु किन महत्त्व छ भनेदेखि त्यो डिसिजन लिनको लागि होइन। जस्तो नेट एसेस भ्यालु हेरेर चाहिँ कम्पेयर गर्छ नि त मार्केट प्राइससँग, हो त्यो डिसिजन लिनको लागि भनौँ न, यो सेयर्सहरू चाहिँ किन्ने कि बेच्ने भनेर त्यो डिसिजन लिनको लागि चाहिँ यो इन्भेस्टरको लागि एनएभीको महत्त्व छ र एनएभीलाई हेरेर नै त्यो म्युचुअल फन्डको सेयरहरू किन्ने कि बेच्ने भन्ने डिसिजन लिन्छ नि त। त्यही भएर त्यो कारणले गर्दाखेरि चाहिँ नेट एसेस भ्यालुको महत्त्व छ इन्भेस्टरको लागि भन्नु होला। अब यहाँनिर हामीलाई हेर्नु ल, यो बी नम्बरमा चाहिँ के भनौँ भनेदेखि यदि पोर्टफोलियो म्यानेजरले चाहिँ के गर्यो भनेदेखि स्टक डी हेर्नु त, स्टक डीमा कतिवटा सेयर छ है? 6 लाखवटा सेयर छ नि। हो, यो 6 लाखवटा सेयरलाई चाहिँ बेच्छ अरे। The portfolio manager sell all of the holding of stock D, जुन स्टक डीमा होल्ड गरिरहेको छ सबै सेयर चाहिँ बेच्छ अरे। अनि replace it with 2 lakh shares of stock E, अनि स्टक ई किन्छ अरे, स्टक ई नयाँ स्टक चाहिँ किन्छ अरे होइन। यो डीको सेयर चाहिँ बेच्छ अरे, 6 लाखवटा सेयर चाहिँ बेच्छ अरे, अनि नयाँ स्टक किन्छ अरे, स्टक ई किन्छ 50 रुपियाँ गोटाको दरले 2 लाखवटा सेयर किन्छ। अनि अर्को किन्छ स्टक एफ, यो पनि 2 लाखवटा किन्छ 25 रुपियाँ गोटाको दरले। What is the portfolio turnover rate, what does portfolio turnover rate signify भन्दैछ होइन। ल, अब यो पनि हामीले क्यालकुलेसन गर्नु पर्यो, पोर्टफोलियो टर्नओभर रेट निकाल्नु पर्यो। हामीलाई थाहा छ पोर्टफोलियो टर्नओभर रेट निकाल्ने फर्मुला भनेको, हेर्नु त, पिटिआर निकाल्ने फर्मुला, पोर्टफोलियो टर्नओभर रेट निकाल्ने फर्मुला भनेको minimum value of securities purchase or sold, purchase or sold भन्छ होइन। यो सोल्ड गरेको र पर्चेज गरेको मध्ये मिनिमम भ्यालु कुन छ त्यो लिनु पर्यो। अनि डिभाइडेड बाई हामीले एभरेज एनएभी गर्नु पर्यो, AVERAGE average NAV गर्नु पर्यो। अब यहाँनिर हेर्नु ल, यहाँनिर अलिकति तल छोडेर मैले वर्किङ नोट जस्तो गरेँ, यहाँ दुई तिन लाइन छोड्नु होला। वर्किङ नोटमा हेर्नु कतिको सेक्युरिटी चाहिँ सोल्ड गरेछ त, सेक्युरिटिज सोल्ड, जम्मा सेक्युरिटिज सोल्ड कति गरेको छ, त्यो स्टक डी बेचेको हो कि होइन, स्टक डी बेचेको, स्टक डीमा जम्मा 6 लाखवटा सेयर छ, 6 लाखवटा सेयर बेच्दाखेरि 25 रुपियाँ गोटाको दरले बेच्नु पर्यो। यो भनेको कति हुन्छ, 1 र 5 15, 15को पछाडि 3 2 5वटा 0, 1 2 3 4 5वटा 0। ल, यतिको सेक्युरिटी चाहिँ सोल्ड गरेको छ। अनि पर्चेस कति गरेको छ हेर्नु त, पर्चेस कति गरेको छ, जम्मा 2 लाखवटा सेयर किनेको छ 50 रुपियाँ गोटाको दरले, इको 2 लाखवटा सेयर चाहिँ किनेको छ 50 रुपियाँ गोटाको दरले। अनि प्लस अर्को भनेको 2 लाखवटा सेयर किनेको छ 25 रुपियाँ गोटाको दरले, 2 लाखवटा सेयर किनेको छ 25को दरले भने पछाडि यो कति आउँछ, 2 लाख इन्टु 50, 2 लाख इन्टु 2 लाख इन्टु 50 प्लस 2 लाख इन्टु 25 गर्दाखेरि यो पनि सेम नै आउँछ, 15को पछाडि 3 3 6वटा 0। ल, 15को पछाडि 6वटा 0, 15को पछाडि 1 2 3 4 5 6वटा 0। ल, यहाँनिर चाहिँ अब मिनिमम भ्यालु कुन हो त? मिनिमम भ्यालु चाहिँ दुइटै बराबर आयो भने मिनिमम भ्यालु जुन लिए पनि हुन्छ। अब जस्तो यो 15 लाख आयो, यो 16 लाख आएको थियो भने यो माथिको भ्यालु मिनिमम भ्यालु हुन्थ्यो होइन।
अब यसमा चाहिँ बराबर आएको छ, बराबर आएको छ भने एउटा लिँदा भइहाल्यो, जुन लिए पनि भयो होइन। यो 15 लाख रुपियाँ लिनु पर्यो। कति हो यो? 15 लाख हो कि कति हो? जस 15को पछाडि छवटा जिरो अनि डिभाइडेड बाई। अब हामीलाई चाहियो एभरेज एनएभी, एभरेज एनएभी चाहियो। एभरेज एनएभी पनि निकाल्नु पर्यो। एभरेज एनएभी पनि हामीसँग छैन। एभरेज एनएभी कसरी आउँछ भनेदेखि AVERAG average NAV is equal to beginning NAV plus ending NAV divided by two गर्नु पर्यो। बिगिनिङ एनएभी भनेको कति छ यहाँनिर? बिगिनिङ एनएभी भनेको यो नेट एसेस भ्यालु भन्नु खोजेको ल, पर सेयरमा होइन है। हेर्नु त, जम्मा कति थियो उसको मार्केट भ्यालु? उसको मार्केट भ्यालु कति थियो? उसको मार्केट भ्यालु भनेको 42 कति थियो होइन? कति आएको थियो अगाडि? 42। अनि यसको पछाडि कतिवटा जिरो थियो ल? 42को पछाडि कतिवटा जिरो थियो? छवटा जिरो थियो होइन? छवटा जिरो थियो। एक दुई तिन, एक दुई तिन, यति हो बिगिनिङ एनएभी, यति हो। तर यसमा चाहिँ के गर्नु पर्यो त? हामीले लाइबिलिटिज पनि घटाउनु पर्यो। लाइबिलिटिज भनेको 30,000 चाहिँ, 30,000 हामीहरूको बिगिनिङ एनएभी भयो। एनएभी भनेको टोटल एसेसबाट अथवा टोटल मार्केट भ्यालुबाट, यहाँनिर चाहिँ सेयर मात्रै छ, त्यही भएर मार्केट भ्यालु भनेको ल हो। यसबाट लाइबिलिटिज घटाएर जुन भ्यालु आउँछ त्यो बिगिनिङ एनएभी भयो। अनि प्लस अब इन्डिङ एनएभी चाहिँ कति छ त? इन्डिङ एनएभी भनेको इन्डिङ एनएभी पनि सेम नै हुन्छ यहाँनिर होइन? किनकि यो कसरी आउँछ भनेदेखि हेर्नु त, इन्डिङ एनएभी कसरी आउँछ भनेदेखि इन्डिङ एनएभी भनेको चाहिँ बिगिनिङ एनएभी कति छ? बिगिनिङ एनएभी हेर्नु त, बिगिनिङ एनएभी भनेको 42 1 2 3 1 2 3 माइनस 30,000। यसमा के गर्नु पर्यो भनेदेखि यसमा पर्चेस गरेकोलाई जोड्नु पर्यो अनि सेल्स गरेकोलाई घटाउनु पर्यो। पर्चेस कति गरेछ? पर्चेस भनेको 15 1 2 3 1 2 3 नै गरेछ होइन? पर्चेस यत्तिकै गरेछ अनि सेल्स पनि यत्तिकै गरेछ नि त। सेल्स पनि यत्तिकै गरेछ भनेपछि यो पनि कति आउने भयो? यो पनि सेम नै आउने भयो। यो त यो माइनस र प्लस काटिएको, यतातिर 42को पछाडि छवटा जिरो माइनस 30,000 गर्दाखेरि यो भनेको 41, यो भनेको 4197 1 2 3 चारवटा जिरो, यो पनि सेम नै हुने भयो। इन्डिङ पनि सेम नै हुने भयो। एक दुई तिन चारवटा जिरो दुइटै सेम हुन्छ ल। अनि डिभाइडेड बाई टू गर्दाखेरि आउने भनेको सेम नै हो, 4197 1 2 3 चारवटा जिरो। ल, यसरी हामीले निकाल्नु पर्यो है त। अब यसलाई माथि लगेर राखिदिने, यसलाई माथि लगेर हामीले राखिदिनु पर्यो। यसलाई माथि लगेर राखिदिने। यो 4197, यसको पछाडि एक दुई तिन चारवटा जिरो छ, इन्टु 100 पर्सेन्टेज पनि गर्नु पऱ्यो ल यो रेट निकाल्नको लागि। ल हेर्नु त, अब माथि हामीहरूको 15, यसको पछाडि छवटा जिरो इन्टु 100 गर्दाखेरि 35.74 पर्सेन्टेज आउने रहेछ है। 35.74 percentage चाहिँ हामीहरूको पोर्टफोलियो टर्नओभर रेट रहेछ। भनेको 35.74% चाहिँ नयाँ सेक्युरिटिजहरू किन्दै बेच्दै किन्दै बेच्दै गर्दो रहेछ कि। नयाँ सेक्युरिटिजहरू किन्ने बेच्ने रेट चाहिँ यस्तो रहेछ। आफ्नो पोर्टफोलियोमा चाहिँ 35% भनौँ न, 35% सेक्युरिटिजहरू चाहिँ किन्दै बेच्दै गर्दो रहेछ ल। यसले चाहिँ त्यो अर्थ बुझाउँछ। आफ्नो जुन पोर्टफोलियो छ म्युचुअल फन्डको, त्यो पोर्टफोलियो मध्ये 35% सेक्युरिटिजहरू चाहिँ किन्दै बेच्दै किन्दै बेच्दै गर्दो रहेछ कि। ल, यसरी हामीले यो बुझ्नु पर्यो, यो बुझ्नुभयो होला। अब हामी अर्को क्वेसन्स पनि जाउँ। यहाँनिर हेर्नु त, यो त भ्याइहाल्नुहुन्छ तपाईँहरूले। सी नम्बरमा बाई the year end होइन, यो माथिको भयो ल। यहाँ भन्दैछ by the year end the net asset value equal rupees 1100, sorry, 11.50. The fund paid year end distribution of income plus capital gain. यो भनेको हामीलाई इन्कम र क्यापिटल गेन दिएको छ। भनेको यो सिजी वान प्लस डिभिडेन्डको पैसा जोडेर दिएको इन्कम प्लस क्यापिटल गेन भनेको। What was the rate of return to investor in the fund भन्दैछ। यो के निकाल भनेको भन्नु त? यो के निकाल भने यहाँनिर हामीलाई वर्षको अन्तिममा चाहिँ नेट एसेस भ्यालु यति भयो अरे, अनि डिभिडेन्ड र क्यापिटल गेन यति दियो भनेपछि रेट अफ रिटर्न कति हुन्छ भनेर सोधेको। यो के निकाल्नु भनेको भन्नु त? हामीले यत्रो प्रब्लमहरू सल्भ गऱ्यौँ, यति त जान्नुहुन्छ होला। अब के क्यालकुलेसन गरेको भन्नु त लु यो। भन्नु भन्नु, के क्यालकुलेसन गर्नु भने यहाँनिर?
हामीलाई इन्डिङको एनएभी दिएको छ यहाँनिर। इन्डिङको एनएभी सी नम्बरमा इन्डिङ एनएभी, इन्डिङको एनएभी भनेको एनएभी वान, एनएभी वान भनेको 11.50 दिएको छ होइन, 11.50 दिएको छ है, 11.50 दिएको छ। अनि CG one plus dividend one यो दिएको छ, यो भनेको टू दुइटैको जोडेर हामीलाई 2.10 दिएको छ। अनि रेट अफ रिटर्न भनेको के हो? रेट अफ रिटर्न भनेको के हो? एचपिआर होइन त, हामीले यत्रो पढेको छौँ, एचपिआर निकालिदिनु पर्यो। यो निकाल्न सकिहाल्नुहुन्छ तपाईँहरूले। यहाँनिर हेर्नु त है, एचपिआर is equal to के हो formula? NAV one minus NAV zero plus CG one plus dividend one divided by NAV zero, NAV zero into 100 गर्नु पर्यो। अब यो एनएभी वान यहाँ छँदैछ, एनएभी जिरो कहाँबाट ल्याउनु भन्नु त? यो एनएभी जिरो कहाँबाट ल्याउनु? यो दुइटा यहाँ छँदैछ, यो दुइटै जोडेर दिएको छ। एनएभी जिरो कति भन्नु त? यो क्वेसनमा एनएभी जिरो कति भन्नु त लु छिटो, एनएभी जिरो कति यो क्वेसनमा? कहाँ छ एनएभी जिरो? ल अर्को एउटा क्वेसन गरौँ ल। 3.11 हेरौँ। 3.11 सजिलै छ, अप्ठ्यारो छैन। 3.11। अब सबै हामीहरूको त्यो अगाडि पढेको कुराहरू यहाँनिर रिभिजन हुँदै हुँदै जान्छ है। तपाईँहरूलाई याद छ कि छैन यहाँबाट थाहा भइहाल्छ। पढेको कुराहरू याद छ कि छैन, सबै बिर्सिनु भएको छ कि के भएको छ, यहाँबाट थाहा भइहाल्छ। सबै कुराहरू अब रिपिट हुन्छ यहाँनिर, अगाडि पढेको कुराहरू पनि अलिअलि यहाँनिर रिपिट हुन्छ। र 3.11 हेर्नु, 3.11, 3.11मा केस कस्तो आयो भनेदेखि यहाँनिर हामीलाई दुईवटा फन्ड दिएको छ, दुईवटा फन्डको डेटा दिएको छ है। दुईवटा फन्ड छ, एउटा फन्ड ए छ, अर्को फन्ड बी छ, दुईवटा फन्ड दिएको छ हामीलाई। यो टोटल नेट एसेट्स भनेर हामीलाई यो एसेट्स लेस लायबिलिटिज भनेर दिएको छ। यो भनेको एसेट्समा लायबिलिटिज घटाएर दिएको डेटा हो। यहाँनिर हामीलाई बिगिनिङको नेट एसेट्स दिएको छ है, यो बिगिनिङको दिएको छ 10 लाख रुपियाँ, 10 लाख रुपियाँ छ। त्यस पछाडि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ दिएको छ बिगिनिङमा 1 लाख 1 लाखवटा छ। अनि एनुअल अपरेटिङ एक्सपेन्सेस दिएको छ, भ्यालु अफ सेक्युरिटिज सोल्ड दिएको छ, भ्यालु अफ सेक्युरिटिज पर्चेस दिएको छ, ब्रोकरेज फी पनि दिएको छ, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ एन्डको पनि दिएको छ है। त्यो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ हामीलाई एन्डको पनि दिएको छ, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ बिगिनिङको पनि दिएको छ। त्यस पछाडि टोटल नेट एसेट्स पनि यो इन्डको पनि दिएको छ, यो पनि हामीलाई बिगिनिङ पनि दिएको छ। हेर्नु त है, टोटल नेट एसेट्स भनेर हामीलाई बिगिनिङको पनि दिएको छ, यो एन्डको पनि दिएको छ। यसरी हामीले क्वेसनमा दिएको छ डेटाहरू। यहाँनिर क्वेसन मजाले देखिएको छैन, तपाईँहरूले आफ्नो बुकबाट हेर्नु होला ल। मैले फोटो पनि हालिदिएको छु, त्यहाँबाट हेर्दा पनि भयो। त्यस पछाडि यहाँनिर हेर्नु है, यो for each fund calculate the following भन्दैछ। यो ए नम्बरमा हामीलाई के कुरा क्यालकुलेसन गरौँ भनेदेखि the NAVs per share at beginning and end of the year। हामीलाई एनएभी क्यालकुलेसन गर भन्नु, यो बिगिनिङको पनि क्यालकुलेसन गर भनेको छ, एन्डको पनि क्यालकुलेसन गर भनेको छ। हामीले बिगिनिङको पनि एनएभी क्यालकुलेसन गर्नु पर्यो, एन्डको पनि एनएभी क्यालकुलेसन गर्नु पर्यो। अब यो एनएभी क्यालकुलेसन गर्न त तपाईँहरूलाई आउँछ होइन, एनएभी कसरी क्यालकुलेसन गर्ने? हामीलाई यहाँनिर एनएभी क्यालकुलेसन गर्नको लागि के गर्नु पर्यो भनेदेखि हामीले टोटल एसेट्सलाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले भाग गर्नु पर्यो। बिगिनिङको क्यालकुलेसन गर्दाखेरि बिगिनिङको टोटल एसेट्स राख्ने, बिगिनिङको नम्बर अफ सेयर्स राख्ने, एन्डको क्यालकुलेसन गर्दाखेरि एन्डको डेटा प्रयोग गर्ने। अनि अर्को हामीलाई assume that the operating expenses and brokerage fees are reflected in the NAV भनेको छ। भनेको अपरेटिङ एक्सपेन्सेस र ब्रोकरेज फी चाहिँ त्यहाँनिर रिफ्लेक्ट भएको छ भन्दैछ होइन, रिफ्लेक्ट भएको छ भनेर भन्दैछ क्वेसनले है। ल अब यो क्यालकुलेसन गरौँ ल। ल यो हेर्नु त 3.11को 3.11को ए हेर्नु त। 3.11को एमा हामीलाई सुरुमा यसले के कुरा क्यालकुलेसन गर भनेको छ, बिगिनिङ एनएभी र इन्डको एनएभी क्यालकुलेसन गर भनेको छ। अपरेटिङ एक्सपेन्सेसहरू, ब्रोकरेज फिजहरू चाहिँ त्यही एनएभीमा रिफ्लेक्ट भएको छ, त्यो एडजस्ट गरेर दिएको छ भन्ने कुरा गर्दैछ यसले। हामीले केही पनि गर्नु परेन अरूलाई है। एनएभी हामीले एनएभी निकालौँ सुरुमै, एनएभी एट बिगिनिङ भनौँ, NAV at beginning, NAV at beginning भनौँ। अब यो क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो त, टोटल एसेट्स राख्नु पर्यो। Total assets at beginning, बिगिनिङको total assets राख्नु पर्यो, लायबिलिटिज हामीलाई घटाएर दिएको छ, डिभाइडेड बाई यो बिगिनिङको राख्नु पर्यो है, बिगिनिङको beginning number of shares outstanding। अब सुरुमा हामीले फर फन्ड ए को निकाल्नु पर्यो। फन्ड ए को निकाल्नको लागि फन्ड ए को हामीले टोटल एसेट्स राख्नु पऱ्यो बिगिनिङको। हेर्नु त है, फन्ड ए को हेर्नु यहाँनिर है, फन्ड ए को यहाँ छ, बिगिनिङको हामीलाई चाहियो है, हामीले बिगिनिङको गर्दैछौँ। बिगिनिङको टोटल नेट एसेट्स भनेको 10 लाख छ अनि यसको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ यो बिगिनिङमा? 1 लाख छ होइन। यसलाई टोटल एसेट्स भन्दा पनि टोटल नेट एसेट्स भनौँ ल। नेट एसेट्स भनेको कसरी आउँछ? एसेट्समा लायबिलिटिज घटाएर आउँछ है। अब हेर्नु त, यो भनेको फन्ड ए को हामीलाई 10 लाख दिएको छ, 1 2 3 1 2 3 divided by number of shares outstanding, यसको हामीलाई 1 2 3 4 5। अब यो क्यालकुलेसन गर्दाखेरि आरएस 10 पर सेयर आउँछ होइन, 10 पर सेयर आउने भयो। त्यस पछाडि हामीले के गर्नु पर्यो भनेदेखि फन्ड बीको क्यालकुलेसन गर्नु पर्यो। फर फन्ड बी भन्नु पर्यो। फन्ड बीको निकाल्नको लागि फन्ड बीको डेटा युज गर्ने, डेटा सेम छ यसको पनि, यो टोटल एसेट्स बिगिनिङमा यो 10 लाख नै छ अनि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 1 लाख नै छ। 10 लाखलाई हामीले 1 लाखले भाग गरिदिनु पऱ्यो। यहाँ पनि 1 2 3 1 2 3 डिभाइडेड बाई यो 1 2 3 1 2, यो पनि आरएस 10 पर सेयर आयो, 10 पर सेयर। यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ ल। ल यो पनि तपाईँहरूले बुझ्नुभयो होला, यहाँनिर त्यस्तो नबुझ्ने केही छ भने भन्नु है। हामीले बिगिनिङको नेट एसेट्स भ्यालु निकाल्यौँ होइन, बिगिनिङको नेट एसेट्स भ्यालु निकाल्यौँ। अब हामीले इन्डको निकाल्नु पर्यो, एनएबी एट इन्ड भन्ने। एनएबी एट इन्ड निकाल्नको लागि हामीले यो टोटल चाहियो हामीलाई, total net assets at end भन्ने, अनि divided by beginning, sorry beginning होइन, ending number of shares outstanding भन्नु पर्यो। मैले यसलाई एनओएस लेखेँ यसलाई सर्टकटमा। ल अब हेर्नु त, फर फन्ड ए, फन्ड ए को निकाल्नको लागि अब यहाँनिर हेर्नु इन्डको डेटा युज गर्नु पर्यो ल। यहाँनिर हामीलाई टोटल नेट एसेट्स दिएको छ एन्डमा, एन्डमा यसको 11 लाख होला यो होइन, 11 लाख छ अनि यसमा चाहिँ 12 लाख छ। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 11 लाख छ, यहाँनिर 1 लाख छ, यसरी 1,10,000 भनौँ न। यो फन्ड ए को 11 लाख छ, 11 लाखलाई हामीले 1,10,000ले भाग गर्नु पर्यो। यो कति आउँछ? यो भनेको आरएस 10 पर सेयर नै आउने भयो, 10 पर सेयर। त्यस पछाडि एफओआर फर फन्ड बी भन्नु पर्यो। फन्ड बीको चाहिँ 12 लाख छ, 12 लाख छ, 12 lakh divided by number of shares outstanding यहाँ चाहिँ 1 लाख छ, 1 लाखले भाग गर्दाखेरि यो आरएस 12 पर सेयर। ल हामीले यसरी चाहिँ क्यालकुलेसन गर्नु पर्यो ल। यो तपाईँहरूले बुझ्नुहुन्छ, त्यस्तो अप्ठ्यारो छैन। हामीलाई एनएबी क्यालकुलेसन गर भनेको छ, इन्डको डेटा पनि दिएको छ, बिगिनिङको डेटा पनि दिएको छ। बिगिनिङको लागि बिगिनिङको डेटा युज गर्नु पर्यो, इन्डको लागि इन्डको डेटा युज गर्नु पर्यो है।
बी नम्बरमा हेर्नु त यहाँनिर the expenses ratio using the NAVs at the beginning of the year भनेको छ। हामीलाई एक्सपेन्सेस रेसियो क्यालकुलेसन गर भन्नु है। एक्सपेन्सेस रेसियो क्यालकुलेसन गर्न त एकदमै सजिलो छ। हामीले यहाँनिर एक्सपेन्सेस दिएको छँदैछ होइन, यो एनुअल अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ। हो त्यो एनुअल अपरेटिङ एक्सपेन्सेसलाई हामीले केले भाग गर्नु पर्यो भन्नु त अघि भर्खर हामीले फर्मुला पढेको छौँ, केले भाग गर्नु पर्यो अपरेटिङ एक्सपेन्सेसलाई भन्नु त? एक्सपेन्सेस रेसियो निकाल्नको लागि हामीले के गर्नु पर्यो? बी नम्बरमा एक्सपेन्सेस रेसियो क्यालकुलेसन गर्ने फर्मुला, एक्सपेन्सेस रेसियो क्यालकुलेसन गर्नको लागि हामीले यो एक्सपेन्सेसलाई के गर्नु पर्यो त? एक्सपेन्सेसलाई हामीले के गर्नु पर्यो भनेदेखि त्यहाँनिर हामीलाई एनुअल अपरेटिङ एक्सपेन्सेस दिएको छ नि, हो त्यो एनुअल अपरेटिङ एक्सपेन्सेसलाई एनुअल OPERATING annual operating एक्सपेन्सेसलाई हामीले यो एक्सक्लुडिङ ब्रोकरेज कमिसन भनेको थियौँ नि हामीले, यहाँनिर ब्रोकरेज कमिसन बिनाको राख्नु पर्यो, बिनाकै दिएको छ। अनि डिभाइडेड बाई यहाँनिर के गर्नु पर्यो है, बिगिनिङ एनएबी गर्नु पर्यो। बिगिनिङ एनएबी, एनएबी भनेको टोटल एसेट्सबाट लायबिलिटिज घटाएर दिएको भ्यालु ल, पर सेयरमा राख्नु भएन, माथि हामीले टोटलमा राखे पछाडि तल पनि टोटलमा राख्नुपर्ने हुन्छ। ल अब यहाँनिर हेर्नु त हामीले सुरुमा फन्ड ए को निकाल्नु पर्यो, FUND fund A. Fund ए को निकाल्नको लागि फन्ड ए को एनुअल अपरेटिङ एक्सपेन्सेस कति छ? फन्ड ए को एनुअल अपरेटिङ एक्सपेन्सेस हामीले यहाँनिर कति दिएको छ? फन्ड ए को एनुअल अपरेटिङ एक्सपेन्सेस 10,000 दिएको छ अनि अर्को फन्डको 12,000 दिएको छ। यहाँनिर हेर्नु ल, यहाँनिर अलिकति ध्यान दिएर हेर्नु, यो भनेको हामीहरूको एनुअल अपरेटिङ एक्सपेन्सेस यहाँ छ, एउटा 10,000 छ, अर्को 12,000 दिएको छ। 10,000 र 12,000 छ। अब मलाई यहाँनिर अलिकति देखाउन अप्ठ्यारो परिरहेको छ, तपाईँहरूसँग बुक छ भने बुकबाट हेर्नु। 10,000 यहाँ छ, अर्को 12,000 छ। एनुअल अपरेटिङ एक्सपेन्सेस 10,000 र 12,000 छ। फन्ड ए को निकाल्नको लागि हामीले 10,000 युज गर्नु पर्यो, 10,000। अनि फन्ड बीको निकाल्नको लागि 12,000, यसको निकाल्नको लागि 10,000 हामीले युज गर्नु पर्यो। अनि डिभाइडेड बाई हामीहरूको बिगिनिङ एनएभी कति छ, बिगिनिङ एनएभी कति छ, बिगिनिङ एनएभी भनेको त्यो नेट एसेट भ्यालु है। यो हेर्नु त है, यो जम्मा कति छ यहाँनिर हामीलाई यो 1 2 3 जम्मा 10 लाख छ भनौँ न, जम्मा 10 लाख छ। ल बिगिनिङ एनएभी 1 2 3 1 2 3 इन्टु 100 गर्नु पर्यो। यो कति आउँछ, यो भने पछाडि चारवटा जिरो चारवटा जिरो काट्यो, दुईवटा जिरो दुईवटा जिरो काट्यो, यो भनेको 1% आउँछ। त्यस पछाडि हामीले अर्को पनि क्यालकुलेसन गर्नु पर्यो फन्ड बीको लागि। फन्ड बीको लागि हामीले निकाल्नको लागि यसको 12,000 छ, 12,000, यसको पनि बिगिनिङ एनएभी चाहिँ त्यही छ। यो बिगिनिङ एनएभी भनेको टोटल एसेसबाट लायबिलिटिज घटाएर दिएको भ्यालु है, नेट एसेस हो यो खासमा, तर लेख्दाखेरि चाहिँ बिगिनिङ एनएभी नै लेख्छ। 1 2 3, यो भनेको 1.2% सिधै आइहाल्छ, 1.2% आयो। यसरी हामीले एक्सपेन्सेस रेसियो क्यालकुलेसन गर्नुपर्छ है। एक्सपेन्सेस रेसियो पनि हामीले दुइटैको क्यालकुलेसन गऱ्यौँ, यो भयो। अब हामीलाई सी नम्बरमा पोर्टफोलियो टर्नओभर रेसियो क्यालकुलेसन गर भनेको छ। यो तपाईँले बुझ्नुभयो होला, यसमा अप्ठ्यारो केही पनि छैन, मैले यसमा धेरै एक्सप्लेन गरिनँ। अब हामीले के कुरा क्यालकुलेसन गर्नु पर्यो भनेदेखि पोर्टफोलियो टर्नओभर रेसियो क्यालकुलेसन गर्नु पर्यो। पोर्टफोलियो टर्नओभर रेसियो पनि क्यालकुलेसन गरिदिउँ ल। ल पोर्टफोलियो टर्नओभर रेसियो भनौँ सी नम्बरमा, portfolio turnover ratio, portfolio turnover ratio भनौँ। पोर्टफोलियो टर्नओभर रेसियो, यसलाई हामी सर्टकटमा पिटिआर भन्छौँ। अब यो पिटिआर क्यालकुलेसन गर्ने फर्मुला के? पिटिआर क्यालकुलेसन गर्नको लागि हामीले मिनिमम भ्यालु लिनु पर्यो। Minimum value of securities purchase or sold, purchase or sold भन्छ। यो दुईवटा मध्येको मिनिमम भ्यालु कुन छ त्यो लिनु पर्यो, divided by average NAV, AVERAGE average NAV भन्नु पर्यो। अब हामीले के गर्नु पर्यो, सुरुमा फन्ड ए को लागि निकाल्नु पर्यो, फन्ड ए को लागि निकाल्नु पर्यो। फन्ड ए को लागि निकाल्नको लागि मिनिमम भ्यालु कुन छ त, पर्चेज र सोल्ड गरेको मध्ये मिनिमम भ्यालु कुन छ फन्ड एमा हेर्नु त दिएको छ क्वेसनले, हामीले क्यालकुलेसन पनि गरिराख्नु परेन, क्वेसनले नै दिएको छ। यहाँनिर हेर्नु त क्वेसनमा यहाँ भनेको छ value of securities sold during the year, value of securities purchase during the year. यसमा 5 लाखको सोल्ड गरेको छ, 4 लाखको चाहिँ किनेको छ भनेपछि 4 लाख सानो हो, 4 लाख हामीले लिनु पर्यो, 1 2 3 4 5, 4 लाख लिनु पर्यो। अनि एभरेज एनएभी चाहियो। एभरेज एनएभी भनेको हामीहरूको कति आउँछ यहाँनिर, बिगिनिङको नेट एसेस कति छ, त्यो 10 लाख छ, इन्डिङको 11 लाख छ, भनेपछि 10 लाख र 11 लाख जोड्नु पर्यो अनि डिभाइडेड बाई 2 गर्नु पर्यो। 10 लाख, 10 लाख प्लस 11 लाख डिभाइडेड बाई 2 गर्नु पर्यो। यहाँनिर हामीले टोटल भ्यालु लिनु है, मैले अगाडिदेखि भन्दैछु यो एभरेज एनएभी भने पनि यो एनएभी भनेको पर सेयर यहाँनिर नबुझ्नु होला, यहाँनिर यो एभरेज एनएभी भनेको चाहिँ टोटल एसेसबाट लायबिलिटिज घटाएर आएको भ्यालु चाहिँ बुझ्नु होला है। ल अब यो क्यालकुलेसन गर्नु कति आउँछ अनि मलाई भन्नु। पोर्टफोलियो टर्नओभर रेट यसको एन्सर हामीले पर्सेन्टेजमा देखाउनु पर्यो, रेसियोमा देखाउँदा पनि फरक पर्दैन, पर्सेन्टेजमा देखाउँदा पनि केही पनि फरक पर्दैन। यो कति आउँछ क्यालकुलेसन गरेर भन्नु। त्यस पछाडि हामीले फन्ड बीको पनि निकाल्नु पर्यो। फन्ड बीको मिनिमम भ्यालु कति छ हेर्नु त, पर्चेज र सोल्ड गरेको यसमा बी नम्बरमा कति छ, 8 लाख र 9 लाख छ, भनेपछि 8 लाख सानो हो, 8 लाख लिनु पर्यो, 8 लाख लिनु पर्यो। यहाँनिर माथि 8 लाख, 1 2 3 4 5, 8 लाख लिनु पर्यो। अनि यसको बिगिनिङ एनएभी भनेको 10 लाख छ, तल 12 लाख छ, 10 लाख र 12 लाख, तल भनेको 10 लाख, 1 2 3, 1 2 3 प्लस 12 लाख, 1 2 3 4 5, यसलाई डिभाइडेड बाई 2 गर्नु पर्यो एभरेज निकाल्नको लागि। यो मैले एभरेज यहाँनिर क्यालकुलेसन गर्दै ल, यो कति कति आउँछ क्यालकुलेसन गरौँ त। तल भनेको 10 लाख, 10 लाख प्लस 11 लाख डिभाइडेड बाई 2 गर्दाखेरि यति आयो। अनि माथिको 4 लाख डिभाइडेड बाई यति गर्दाखेरि इन्टु 100 गर्दाखेरि 38.1% आउने रहेछ। यो 38.1% आउँछ। यो कति आउँछ, माथि 8 लाख छ, 10 लाख प्लस 12 लाख डिभाइडेड बाई 2 गर्दाखेरि एभरेज एनएभी यति आउँछ। अनि 8 लाख डिभाइडेड बाई यो गर्दाखेरि यो भनेको इन्टु 100 गर्दाखेरि 72.73% आउने रहेछ है। 72.73% आयो। यो किन एन्सर ओभर डिफ्रेन्स आयो यहाँनिर? यसको एन्सर मिल्यो 38.1। यो भनेको प्रब्लम नम्बर 3 पोइन्ट कति हो? 3.11 होइन? 3.11को हामीहरूको एन्सर कति कति छ? ठिक छ, 38.1 र 72.72 नै छ। ल ठिक छ, मिलेको छ एन्सर। र यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो होला। यो हामीले ए को पनि क्यालकुलेसन गऱ्यौँ, बीको पनि क्यालकुलेसन गऱ्यौँ, अनि हामीले सीको पनि क्यालकुलेसन गऱ्यौँ, भएभरको सबै क्यालकुलेसन गऱ्यौँ। अब त्यहाँनिर हामीलाई थ्योरी क्वेसन पनि सोधेको छ, हेर्नु त, थ्योरी क्वेसन पनि सोधेको छ डी नम्बर र ई नम्बरमा। आज सकौँ भनेर छिटो छिटो बोलेको, ठिकै छ। ल अब यहाँनिर हेर्नु है, do you think the higher operating expenses भन्दैछ। Do you think the higher operating expenses for fund B are justified, explain your answer भन्दैछ। हेर्नु त, फन्ड बीको चाहिँ अपरेटिङ एक्सपेन्सेस हायर आएको छ अरे, हायर आएको छ, त्यो कुरा चाहिँ जस्टिफाइड छ त भन्दैछ। कति कति आएको थियो हामीहरूको एक्सपेन्सेस रेसियो? एक्सपेन्सेस रेसियो कति आएको थियो फन्ड ए को र फन्ड बीको? यो हामीले अगाडि क्यालकुलेसन गरेको थियौँ। एक्सपेन्सेस रेसियो कति कति आएको छ? एक्सपेन्सेस रेसियो भनेको फन्ड ए को 1 छ, अर्कोको 1.2 छ होइन। एक्सपेन्सेस रेसियो हेर्नु ल, एक्सपेन्सेस रेसियो भनेको फन्ड ए को 1 छ, अर्को फन्ड ए को 1 छ, फन्ड बीको चाहिँ 1.2 छ। अब जुन यो फन्ड बीको एक्सपेन्सेस रेसियो छ नि, हो यो एक्सपेन्सेस रेसियो चाहिँ हायर छ अरे। यहाँनिर भन्दैछ do you think the higher operating expenses for fund B are justified, के जस्टिफाइड छ अरे त? Explain your answer. जुन फन्ड बीको एक्सपेन्सेस रेसियो हायर आएको छ नि, हो त्यो आउनु चाहिँ जस्टिफाइड छ त? छ भने किन छ त? तपाईँको एन्सरद्वारा चाहिँ त्यसलाई एक्सप्लेन गर भन्दैछ। अब यहाँनिर हेर्नु है, फन्ड बीको चाहिँ एक्सपेन्सेस रेसियो हायर आएको छ, किन त्यस्तो भयो भनेदेखि फन्ड बीको एनएभी चाहिँ यहाँ बढेको देखिन्छ होइन। फन्ड बीको एनएभी चाहिँ बढेको छ, एनएभी बढेको छ हेर्नु ल। यहाँनिर फन्ड बीको एनएभी पक्कै पनि बढेको छ। हामीले अगाडि एनएभी क्यालकुलेसन गरेको थियौँ नि, एनएभी क्यालकुलेसन गर्दाखेरि फन्ड ए को कति आएको थियो, फन्ड बीको कति आएको थियो? हामीले एनएभी कता क्यालकुलेसन गरेको थियौँ? यहाँनिर क्यालकुलेसन गरेको थियौँ होइन। यहाँनिर हेर्नु त है, यो बिगिनिङमा दुइटैको 10-10 आएको छ है। बिगिनिङमा दुइटैको टोटल एसेस बराबर थियो अथवा टोटल नेट एसेस बराबर थियो, अनि नम्बर अफ सेयर्स पनि बराबर थियो। अनि एन्डिङमा चाहिँ के भयो भनेदेखि यसको 10 रुपियाँ छ, यसको 12 रुपियाँ छ है होइन। भनेको यसको चाहिँ एनएभी बढेको छ नि त, यसको एनएभी बढेको छ। स्टार्टिङमा दुइटैले सेम सेम तरिकाबाट स्टार्ट गरेको, दुइटै फन्डले चाहिँ सेम तरिकाबाट स्टार्ट गरेको छ। स्टार्टिङमा चाहिँ दुइटैले सेम तरिकाबाट स्टार्ट गरेको छ होइन। स्टार्ट गर्दाखेरि सेम तरिकाले स्टार्ट गरेको छ नि त। यसको बिगिनिङमा टोटल नेट एसेस 10 लाख थियो, यसको पनि 10 लाख नै छ। अनि यसको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 1 लाख छ, यसको पनि 1 लाख नै छ। अब इन्डमा जाँदाखेरि चाहिँ यसको टोटल नेट एसेस भनेको 11 लाख भयो, यसको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 1,10,000 भयो। अनि यसको नेट एसेस चाहिँ बढेको छ कि, हेर्नु त बढेको छ, 12 लाख पुगेको छ, अनि सेयर्स चाहिँ 1 लाख छ। भनेको यसको नेट एसेस चाहिँ बढेको छ, त्यही भएर यसको एनएभी पनि धेरै आएको छ नि त। अब यसको एनएभी धेरै आयो होइन, यसको एनएभी धेरै आयो किनकि यसले राम्रो पर्फर्मेन्स गरेको छ कि, राम्रो पर्फर्मेन्स गरेको छ, त्यही भएर यसको एनएभी चाहिँ धेरै आएको छ होइन। यो फन्ड बीले चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ, राम्रो पर्फर्मेन्स गर्ने बित्तिकै त्यसको अपरेटिङ एक्सपेन्सेस पनि बढ्छ कि होइन। फन्ड बीले राम्रो पर्फर्मेन्स गरेको छ, त्यही भएर यसको अपरेटिङ एक्सपेन्सेस पनि बढेको छ। अनि अपरेटिङ एक्सपेन्सेस बढ्ने बित्तिकै अपरेटिङ एक्सपेन्सेस हायर आउनु त स्वाभाविकै हो, त्यही भएर यो कुरा जस्टिफाइड छ। किनभने फन्ड बीले चाहिँ, यो फन्ड बीले राम्रो पर्फर्मेन्स गरेको छ फन्ड ए भन्दा, उसको एनएभी चाहिँ बढेको छ। एनएभी बढ्नुको पछाडि चाहिँ उसले सञ्चालन गर्दाखेरि राम्रो तरिकाले सञ्चालन गर्यो होला, राम्रो तरिकाले सञ्चालन गर्दाखेरि एक्सपेन्सेसहरू पनि धेरै भयो होला, त्यही भएर यो कुरा चाहिँ जस्टिफाइड नै छ भनेर यसरी तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ है त। अब आफ्नै तरिकाबाट एक्सप्लेन गर्नु होला, एनएबीलाई हेरेर चाहिँ एन्सर दिनु होला। दुइटैको सुरुमा सेम सेम थियो एसेट्सहरू होइन, अनि पछिबाट चाहिँ फन्ड बीको चाहिँ बढाएको छ नि त।
बढ्यो किनभने राम्रो पर्फर्मेन्स गर्यो, अपरेटिङ एक्सपेन्सेसहरू पनि लाग्यो, त्यही भएर यसको रेसियो पनि धेरै आयो भनेर लेखिदिनु ल। नम्बरमा हेर्नु त, do you think the higher portfolio turnover ratio and brokerage fee for fund B are justified? अब यहाँ चाहिँ पोर्टफोलियो टर्नओभर रेसियो र ब्रोकरेज फी चाहिँ फन्ड बीको हायर छ अरे, के यो चाहिँ जस्टिफाइड छ त, हायर हुनुमा जस्टिफाइड छ त? एक्सप्लेन your answer भन्दैछ। यहाँनिर पनि जस्टिफाइड नै छ भन्नु पर्यो होइन, किनभने जति सेक्युरिटिजहरू बेच्यो त्यति खर्च हुने हो कि होइन। यसको पोर्टफोलियो टर्नओभर रेट धेरै छ फन्ड बीको, फन्ड बीको पोर्टफोलियो टर्नओभर रेट एकदमै धेरै छ, फन्ड बीको पोर्टफोलियो टर्नओभर रेट एकदमै धेरै छ नि त होइन, किनभने यसले चाहिँ फन्ड ए को तुलनामा धेरै सेक्युरिटिजहरू चाहिँ उयो गरेको छ कि पर्चेज अथवा सोल्ड गरेको छ। हेर्नु त है, यसले 8 लाखवटा सेक्युरिटिज भनेको 8 लाख बराबरको सेक्युरिटिज सोल्ड गरेको छ, 9 लाख बराबरको पर्चेज गरेको छ। यसले चाहिँ 4 र 5 मात्रै छ नि त, भनेको यसले चाहिँ धेरै सेक्युरिटिजहरू पर्चेज र सोल्ड गरेको छ, त्यही भएर यसको पोर्टफोलियो टर्नओभर रेट चाहिँ धेरै हुनु जस्टिफाइड छ भनेर तपाईँले भन्न सक्नुहुन्छ ल।